जापानमा सडक काट्ने क्रममा धेरै दुर्घटनाहरू हुने गरेका छन्। पैदलयात्रीहरूले सडक काट्दा जेब्रा क्रसिङको प्रयोग गरौँ। साथै सडक काट्दा दायाँ बायाँ सुरक्षित छ कि छैन जाँच गरौँ र हात उठाएर सडक काट्ने संकेत दिऔँ। साइकल दुर्घटनाहरू पनि धेरै हुने गरेका छन्। साइकल सधैँ सडकको बायाँतर्फबाट चलाऔँ र रातको समयमा लाइट बाल्ने गरौँ। सुरक्षाको लागि हेलमेट अनिवार्य रूपमा लगाऔँ। साइकल पनि सामान्य गाडीहरू जस्तै सवारी साधनकै एक हिस्सा हो। साइकलले ट्राफिक नियम उल्लङ्घन गरेमा कारबाहीको दायरामा आउनेछ। सही ट्राफिक नियमहरू सिकौँ र पालना गरौँ। जेब्रा क्रसिङमा पैदलयात्रीलाई प्राथमिकता दिनुपर्छ। गाडी चालकहरूले जेब्रा क्रसिङ नजिक पुग्दा गति कम गरौँ र पैदलयात्री भएमा एकछिन रोकौँ।